हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा अनेस्ट नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु। Thank you very much तपाईँहरूको सहृदय एकताको लागि।
होला भने कृत्य नागरिकताको विषयमा उहाँलाई पक्राउ पुर्जी जारी गरिएको जस्तो हामीलाई लाग्छ। अब हिजो यो यस्तै हो भने क्या अर्कालाई त्यो खाल्डोमा हाल्न, खाल्डो खन्दाखेरि पहिला गएर आफूले नाप्नुपर्छ अरे क्या, त्यो खाल्डो आफूले नाप्न जाँदाखेरि पहिला आफै परियो अर्कालाई खनेकोमा। अब यो पनि उहाँहरूलाई एउटा राम्रो काम गर्छु, एउटा जनताको सेवा गर्छु, वचनबद्धता अनुसार म एउटा युवा पनि हुँ, केही गर्छु भन्ने व्यक्तिलाई चाहिँ यस्तो कसैको बकाउमा लाएर, कसैको एउटा काँध बोकेर, कसैले एउटा उ गरे भरले चाहिँ यस्तो गर्नु चाहिँ नहुने। कुनै पनि ठुला मिडियाहरू होस्, चाहे 12 भाइ होस्, चाहे 8 भाइ होस्, चाहे 4 भाइ होस्, कहिले पनि गर्न नहुने होइन। देश र राष्ट्रको लागि रक्षा जसले गर्छु भन्छ, सत्य तथ्य त त्यसको लागि नै न्युज छाप्नुपर्ने हो नि। त्यो नभइकन रवि लामिछानेमाथि हो छापियो,
तर रविको विरुद्ध मात्रै छापियो, रवि पीडित हुन् कि होइनन् भन्ने कुरा त त्यो त समाचार नै आएन नि।
त्यो समाचार नै आएन, आजसम्म छानबिन पनि छैन। उहाँले पनि भनेकै छ, हामीले कसैको पक्ष लिएको होइन, तपाईँ हामीले पक्ष लिएको होइन, हामी निष्पक्ष बोल्छौँ। किन भन्दाखेरि कस्तो किसिमले चल्यो त भन्दाखेरिको मात्रै हामी बोल्ने हो नि। तर उहाँलाई पनि खेदो खन्ने गरिकन ए बाबा म जसरी भए पनि म कारवाही गर्नु त म अब सहकारी ठग कारण भयो, मेरो कृत्यमा म परेँ, मैले कसैलाई अनियमितता गरेर छ भने म कारवाहीको सजाय भोग्छु ल भन्दाखेरि सदन अवरुद्ध गर्ने, उता सदनमा बोल्न नपाउनु, यता मिडियाहरूले पनि ढुवा छुट्याएर उ गर्नु हो। त्यसको कारण के भयो भने अहिले ठ्याक्क उल्टो
त्यसो भए रविले चाहिँ संसदमा पनि बोल्न नपाउनु, यता चाहिँ सहकारीको काण्डले चाहिँ नाम मुच्यामुचिकन त्यसैको झ्वाकमा चाहिँ कैलाश सिरोहियालाई पक्राउको लागि चाहिँ अलिक दबाब पुगेको हो कि भन्ने तपाईँलाई आशंका हो कि?
होइन, झ्वाकमा मात्रै नभइकन पनि उहाँले आफूले फेस गर्छु भन्नको लागि नै किन नदिएको त? त्यो नदिँदा नदिँदै पनि अहिले उहाँहरूले रोकेर के रोक्यो त? अहिले प्रचण्डको सरकारले त फेरि चारौँचोटि बहुमत त लिइसक्नुभयो, विश्वासको मत लिइसक्नुभयो होइन,
लिइसके विश्वासको मत प्रचण्ड सरकारले त जतिखेर पायो त्यतिखेर विश्वासको मत लिँदो रहेछ। अझै पनि प्रचण्ड सरकारको पक्षमा रहेछ भन्ने कुरा त देखियो त।
लिन सक्नुभयो। खोइ उहाँहरूले अवरोध अनि उहाँहरूले अवरोध गरेर, उहाँहरूले खैला बैला गरेर, तथा नाम गरेर, कुटामार गरेर देश विदेशमा बेइज्जत गरे नि आखिरी भयो के त? त्यसो भएको हुनाले अब एउटा हिसाबले तपाईँ हामीदेखि लिएर सारा आम नेपाली जनताहरूले पनि के बुझ्नुपर्छ भने चाहे मेरो तेरो हाम्रो नभइकन राम्रो मान्छेलाई स्थान दिनुपर्छ, नराम्रो मान्छे र जो कोही भए पनि त्यसलाई कारबाहीमा चाहिँ अगाडि ल्याउनुपर्छ।
अब के छ त? अब कैलाश सिरोहियालाई चाहिँ नागरिकता कृत्यमा चाहिँ पक्राउ पूर्जी जारी भइसकेको छ, अब त पक्कै पनि उनी पक्राउनै पर्छन् होला।
जारी भइसकेको छ। अनि पक्राउ त जरुर पर्नै पर्छ नि, पक्राउ परेर अनुसन्धान हुन्छ, छानबिन होला
के अब उनीमाथि चाहिँ अब उनी त अब सायद नेपालको सबैभन्दा ठुलो होइन, जुन नेपालको नम्बर 1 मै पर्ने मिडिया कान्तिपुरका मालिक हुनुहुन्छ। अब एक जमानामा कति दर्शकहरूले जनताहरूले कति के भन्छन् भने कान्तिपुरमा अन्त समाचार आएको विश्वास नगर्नेले कान्तिपुरमा आयो भने हो भने आँखा चिम्लेर विश्वास गर्थे।
होइन, नम्बर 1मै पर्ने हो
अब के हुन्छ त?
होइन। कान्तिपुरलाई एउटा आफ्नो राष्ट्रिय दैनिक पत्रिकाकै रूपले मानिएको थियो, विश्वासको मान्छेले हिसाबले मानिएको थियो, विश्वासिलो पात्र मानिन्थ्यो, राष्ट्रिय समाचारलाई मानिन्थ्यो।
अब त त्यो विश्वास रहेन देखिएन नि।
अब त्यो दिन चाहिँ किनभने खस्क्यो, त्यो दिन किन खस्क्यो भन्दाखेरि जस्तो कैलाश सिरोहियाले गर्नुपर्ने कुराहरूमा अब के गरी उहाँहरूलाई बयान दिनुहुन्छ, के गर्नुहुन्छ, सोधपुछ हुन्छ, अनुसन्धान हुन्छ, त्यसको छानबिन हुन्छन्। अब त्यसले के निष्कर्ष गर्छ त पक्राउ चाहिँ उहाँ पर्नुहुन्छ, पर्नुहुन्छ, पार्नै पर्छ, पराउनै पर्छ,
पक्राउ पर्नुहुन्छ, पक्राउ गर्नै पर्छ उनी।
गर्नै पर्छ। किन भन्दाखेरि उहाँलाई हामीले रिसले पक्राउ गर्नुपर्छ भने होइन कि यस्ता अलिकति ठुलो ठुला भनाउँदाहरू अलिक कलिएका मान्छेहरूलाई पनि छानबिनको दायरामा ल्याउनु सक्नु भनेको र ल्याउनु भनेको कुरा पनि अलिकति व्यथिति गर्ने मान्छे हच्किन्छ नि त भोलि।
उनी त नागरिकता विषयमादेखि लिएर उनी चाहिँ कुन चाहिँ देशका नागरिक हुन् भन्ने कुरा नै विवादास्पद छ नि उनको त।
होइन, विवादास्पद छन्।
यसो कुरा त यसो हेर्दाखेरि त उनको विषयलाई कुरा गर्दा
अब उनको दुई दुईवटा नागरिकताको विषयको कुरा आयो, कृत्य नागरिकताको कुरो आयो, उनीसँग नागरिकता मेल खाने मान्छे अर्को प्रतिलिपि देखेका व्यक्तिहरू हामीले मिडियामा देखि पनि सक्यौँ, भिडियो देख्यौँ होइन।
देखियो।
त्यसो भएको हुनाले हो कि होइन भन्ने यकिनको लागि छानबिन र अनुसन्धानको लागि त पक्राउ त गर्नु पर्यो नि।
अब दर्शकहरूले कसरी हेर्नुहुन्छ होला त कान्तिपुरलाई?
कान्तिपुरलाई जनताहरूले उहाँहरूले जस्तो रूपले देखाएको छ, जस्तो गति देखाएको छ
हिजोका दिनहरूमा त रविको पक्ष लिएर कान्तिपुरलाई आक्रोश त पोख्नै भएको, अब त झन् अब नागरिकता विषयलाई लिएर कान्तिपुरका मालिक नै मुछिसके।
होइन। कान्तिपुरको मालिक नै मुछेपछि हेर्नुहोस्, शान्तिपुरको हिसाबले सबै अनुसन्धान हुन्छ। जस्तो तपाईँको अनुसन्धानमा रिजल्ट आउँछ, आम जनताले हिजोसम्म विश्वास गरेकोले अब कति विश्वास गर्न पर्ने नपर्ने त्यो हेर्ने दर्शकहरूलाई नै थाहा छ। अहिले हामीले यति नै गर्ने भन्ने मिल्दैन
कैलाश सिरोहीको विषयलाई लिएर संसदमा पनि कुरा उठ्यो के कैलाश सिरोही चाहिँ पार्टीहरूकै चाहिँ छत्र छायामा चाहिँ लुकेर बसेका हुन् कि कस्तो लाग्छ
होइन। यो धेरै जस्तो तपाईँको अलि ठुला माछा भनाउँदाहरू, ठुलो मारा भन्छु म चाहिँ, माछा होइन, र अलि नाम चलेर परिचय भएका मान्छेहरू तपाईँको राजनीतिकै छातामुनि बसेका कारणले उनीहरूलाई अहिलेसम्म ढाकछोप पर्दै आएको हो। तर यस्ता प्रखर राजनीतिज्ञ युवा जोस जाँगर भएर शक्तिमा पनि यो देशमा सधैँ जनतालाई अन्यल पार्नुहुन्न, केही गर्नुपर्छ भन्ने युवा शक्तिको जोस जाँगरमा पर्दाखेरि यस्ता कुराको पर्दाफास हुन्छ।
तपाईँलाई? पर्दाफास हुन्छ यस्ता चोर फटाहरूको जुन पार्टीको आडमा राजनीति गर्नेहरू चाहिँ अब भ्रष्टाचार गर्नेहरूको चाहिँ अब खुलिन्छ।
पार्टीको आडमा राजनीति गर्नेहरूको पनि अन्त्य हुन्छ, पार्टीको बेजोत पनि भयो नि त, राष्ट्रिय पार्टीहरूका पनि बेजोत भयो, पार्टीका लिडरहरूले पनि यो कुरा बुझ्नु पर्यो होइन। हामीले यो सानो
अहिले त देशकै अहिले संसदकै सबैभन्दा ठुलो पार्टी काङ्ग्रेसले दिनदिनै अवरोध गरेको रहेछ।
अवरोध गरेर के भयो त? हुनुपर्ने काम सबै भयो। विश्वासको मत प्रधानमन्त्री प्रचण्डज्यूले लिएरै छाड्नुभयो, उप प्रधानमन्त्री र गृहमन्त्री रवि लामिछाने कायमै हुनुहुन्छ।
धेरै छ।
उहाँहरूले अवरोध के गर्नु, यो अवरोध नगर्नु, सबै सहकारीदेखि लिएर सारा पीडितहरूलाई अब फेरि हामी त्यसलाई के गर्नुपर्छ, छिटोभन्दा छिटो उहाँहरूको लागि हामी तयारी छौँ भनिसकेका छ नि।
तपाईँको विचार मैले राख्दैछु होइन। जुन गगन थापाले केही दिन अगाडि म प्रमाण देखाउँ, रूपन्देहीको सहकारीमा लाखौँ करोडौँ अपचलन गरेको, जस्तै पोखराको जुन सहकारीबाट अपचलन गरेका प्रमाण देखाउँ देखाउँ भन्नुभयो। जुन केही समय अगाडि गगन थापाले भन्नुभएको थियो, त्यसपछि बोल्न रवि लामिछानेलाई बोल्न दिएपछि रवि लामिछानेले चाहिँ विभिन्न काङ्ग्रेसका घोटालाका काण्डहरूलाई चाहिँ नामै तोकेर कतिको चाहिँ भन्नुभयो। त्यस लगतै चाहिँ गगन थापाले आकस्मिक पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलनमा चाहिँ देखाउनु भयो उहाँले चाहिँ यो गर्नुभएको छ, जुन पैसा खाएको घोटाला गरेको, जुन माग फारम जुन हुन्छ नि पैसा दिनु पर्यो यताउता भनेर चाहिँ माग फारम पनि देखाउनु भयो। तपाईँको विचार कस्तो लाग्छ, रवि लामिछाने गलत हुन् कि गगन थापा गलत हुन्?
होइन, अब गलत भन्यो भने त पुष्टि गरिदिनुहोस् न, गलत हो भनेदेखि गलत यो कारणले हो भने पुष्टि यत्रो सदनमा अवरोध गरेर एउटा प्रतिपक्षी जस्तो स्थानमा बसेको मान्छे हाम्रो गगन थापा मात्रै पनि हाम्रो नराम्रो दुश्मन होइन नि त। तर नपुग्ने कुरा के गरे? अब पार्टीको विषयमा हिजो शीर्षक नेताहरूले अलि अग्रजहरूले गरेको कुरा बिचरा थाहा नभएर उहाँलाई पनि एउटा पार्टीको लागि नीतिगत एउटा पार्टीको सपोर्ट मात्र गरेर बोले हो कि त्यो चाहिँ भगवान् जानुन्। नत्र भने तपाईँको पार्टीले नगरेको भएदेखि हिजो यो नेपालमा प्रजातन्त्र आएदेखि सरकार चलाएको नेपाली काङ्ग्रेस र एमाले त हो नि
यसो हेर्दा त भ्रष्टाचारहरूको त नायकहरू त काङ्ग्रेसभित्र लुकेको देखियो नि
होइन। सुरुवातको भ्रष्टाचार बहुदल आएपछि नेपालमा भ्रष्टाचारको सुरुवात गरेका काङ्ग्रेसले त हो नि,
काङ्ग्रेसले।
नभए कसले गर्यो त? पहिलो एउटा तपाईँको राष्ट्रिय पार्टी, लार्जेस्ट पार्टी, एउटा इतिहास बोकेको पार्टी, तपाईँ सारा जनतादेखि लिएर साराले एउटा आजसम्म छातीमा माया छ नेपाली काङ्ग्रेसपट्टि, तर गतिविधि र कर्मले गर्दाखेरि जनताहरू त्यसै ओझेलमा परेर अगाएका हुन्
हजुर, अहिले रवि लामिछानेलाई चाहिँ सहकारी ठग, सहकारी चोर फटा भन्दै गर्दा यो गठबन्धनभन्दा पहिला जुन गठबन्धन त काङ्ग्रेसकै थियो, काङ्ग्रेस प्रचण्ड लगायतले पार्टीहरू मिलेर बनेको थियो, त्यतिखेर चाहिँ जुन पहिलाको जुन काङ्ग्रेसको सरकार भएको, काङ्ग्रेस प्रचण्डको सरकार भएको बेला गृह मन्त्रालयमा नारायण काजी हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ गगन थापाले नारायण काजीको कान फुकेर चाहिँ रवि लामिछानेलाई पक्राउ गर्नु पर्दैन थियो। अहिले चाहिँ किन उफ्रिरहेको छ सत्ताबाट बाहिरिएपछि?
होइन। यो सत्तामा त्यस्तै एउटा सत्ताको एउटा श्राप लागेको हो, हेर्नुहोस् होइन,
अनि सत्तामा छँदा चाहिँ आफू चाहिँ छँदा जे गर्यो अरूलाई जे पनि गर्ने होइन, बरु आफू बाहिर निस्किएपछि नै कराकरै उफ्री उफ्री गर्नु मिल्छ
त्यो मिल्दैन होइन। आफूले बोलेका कुरा अनि ओहदामा पुगेर अलिकति राम्रो ठाउँमा पुगेर एउटा राष्ट्रको मन्त्रीसँग भएका व्यक्तिहरू चाहे जो कोहीले भए पनि एउटा मर्यादित कुरा र पुग्ने कुरा बोल्नुपर्छ होइन।
बोल्नुपर्छ।
अब आफूले सिरक ओढेर तातो भिआइपी खाएर झन्डा हल्लाएको बेला केही पनि नदेख्ने।
नदेख्ने
अब अर्काले चाहिँ हल्लाउन लायो, अलिकति राम्रो गर्न लायो, जनतालाई सुशासनदेखि लिएर एउटा कुशासनको अन्त्य गर्न लायो, भ्रष्टाचारको अन्त्य गर्न लायो भनेपछि डा भएर उफ्रेर मात्रै चाहिँ हुँदैन। हेर्नुहोस्, यसको अन्त्य गर्न सकिँदैन। तर समय बलवान भएको हुनाले सधैँ समय एकनाश रहँदैन।
रहँदैन।
त्यही समयको परिवर्तनसँगै अब रवि लामिछानेले भोलि गएर उहाँले नराम्रो गर्नुभयो, गर्न सक्नु भएन बोलेको कुरा भयो भने तपाईँ हामी फेरि त्यही अनुसारै बोलाउँला। र अहिलेलाई गर्छु भनेर एउटा अगाडि
रवि लामिछानेले पनि त भन्नुभयो क्या र, फाइल खोलौँ, खोल्न तयार छौँ भनी भन्नुभयो।
फाइल खोलौँ
उहाँले त तर्साउने मात्रै गर्नुभयो, तिमीहरू सबै चोर हौ, त्यो चोरमध्ये चाहिँ म पनि एउटा चोर आएँ, अलिअलि मैले पनि चोर्न पाउनुपर्छ भन्ने जस्तो देखियो
होइन, चोर्न पाउनुपर्छ भन्ने त अब तपाईँको ठुलै चोर्याएर छ भनेदेखि सानो चोरलाई त चोर त हो, तल थोरै चोर्या भने जस्तै कुरा त आयो नि होइन। तर पनि एउटा कुरा के भने उहाँहरूको पछिल्लो उहाँहरूको एउटा डिस्कसमा उहाँहरूको सवाल जवाफमा चाहिँ के छ भने जो दोषी हुन्छ त्यसले राजनीतिकबाट अनुहारै जनतालाई नदेखाउन, सन्यास लिउन भन्ने कुरा गरेको छ नि। त्यो कुरालाई नै एउटा जायज मान्छेले पोइन्ट मान्नुपर्छ।
गर्नुभयो। कसले चाहिँ छोड्नुपर्छ होला त?
अब
यिन दुईवटा मात्रै प्रमाणित अब को हुन्छ? रवि लामिछानेले चाहिँ देशको गोप्य सूचनाहरू बेच्ने एउटा ठुलो आरोप लाउनु भएको छ गगन थापालाई,
होइन, अब गगन थापालाई देशको सूचनाहरू बेच्ने, यो बेच्ने, ऊ बेच्ने भन्ने अब आरोप र त्यो चाहिँ त्यो सम्पूर्ण कुराहरू पनि अब पुष्टि नै हुनुपर्छ होइन, पुष्टि त हुनु पर्यो नि।
बेच्नेदेखि लिएर बाख्रा काण्ड सब हरेक कुरा छानबिन गर्छु भनिसक्नु भयो
भन्नलाई अहिले त्यो तपाईँको के भन्छ भने रिसको झोँगा बाहुनले बेत पर्दैन अरे भने जस्तो टाकटुक जे बोले नि होला, तर सम्पूर्ण कुरोको त प्रुफ र प्रमाण चाहियो नि त।
चाहियो।
त्यो हो भनेदेखि जसले भए पनि त्यस्ताहरू राष्ट्रलाई अलिकति आघात पुर्याउने काम जो कोहीले गर्छ, चाहे गोपाल थापाले गर्छ भने त्यो नि कानुनको भागीदार हुनुपर्छ भन्ने भनाइ छ भने।
यति भनिसकेपछि त रवि लामिछाने देशको गोप्य सूचनाहरू बेच्ने भ्रष्टाचारीहरू चाहिँ यहाँ हाम्रो अघि पछि हेरिरहेछन् भने चाहिँ रवि लामिछानेले त एक्सन लिनु पऱ्यो नि त। देशका भ्रष्टाचारीहरूलाई किन आँखा वरिपरि घुम्न दिने? यदि रवि लामिछाने एक्सन लिनु भएन त उहाँलाई नै देशद्रोहीको कारवाही गर्नु पऱ्यो नि त। रवि लामिछाने किन एक्सन लिनु पर्दैन?
अब त्यो त त्यही त हो नि भने तपाईँको एउटा कुरा सुन्नुहोस् न भने आकाश सुन्नुहोस्, आकाशतिर फर्केर थुक्यो भने थुक कहाँ पर्छ?
रवि लामिछाने गृह मन्त्रालय भइसकेपछि त
आफ्नै मुखमा पर्छ।
आफ्नैतिर पर्छ
अब त्यति पुष्टि गराएर उहाँले अब हिजोदेखि लिएर सारा सदन अवरुद्ध बनाएर बोल्न नदिएर आएर ऊ मात्र खैलाएर बैला तमासा गरे उनीहरूले त्यही कुरो भएको थियो। अब फेरि तपाईँको विश्वासको मत प्रधानमन्त्रीज्यूले लिनुभयो, रवि लामिछानेले पनि आफ्नो फेरि खुट्टा अलि बलियो तालले टेक्ने मौका पर्यो।
लिनुभयो पऱ्यो।
त्यसो भएको हुनाले उहाँले बोलेका कुरा उहाँले गर्नुहुन्छ, गर्नु पनि पर्छ।
त्यसो अब खुल्छन् फाइलहरू सब खुल्छन्,
अब खुल्नु पऱ्यो भने म सबैको फाइल खोल्छु भनेर यत्रो सारा मिडियादेखि देश विदेश राष्ट्र अन्तर्राष्ट्रमा पुऱ्याएको छ, त्यो पनि अब मैले फेरि चुपो लाएर बस्यो भने त त्यो त लाजमर्दो भएन भने, लाजमर्दो त हुन्छ।
भयो, लाजमर्दो हुन्छ। अब
तर जे होस् लाजमर्दो नहुनको लागि बोलेका कुरा, जनतालाई दिएका आश्वासन, पीडितहरूले पाएका आश्वासनको कार्यान्वयन हुनुपर्छ, अनिखेर मात्रै
तपाईँलाई कस्तो लाग्छ, गृह मन्त्रालयमा आएदेखि राजसभाले चाहिँ कुनै काम गरेको छैन? जुन शिक्षा मन्त्रालयमा आएका र डिपी अर्यालले चाहिँ जनताहरूको आशय केही पलाएको छ, तर गृह मन्त्रालयले सिन्काउने भाँचेको छैन भन्ने कुराहरू आइरहेछ।
होइन। गृह मन्त्रालय सिङ्कै नभाँचिया चाहिँ भन्नु मिल्दैन। हेर्नु, सुरुवात गरेको छ, सिङ्को भाँच्न नदिएको पनि प्रविधिहरू धेरै छ होइन, गर्नै नपाएको कारणहरू पनि धेरै छन्। हामीलाई छैस पनि देखा जाएगा भन्ने भित्री भित्री वारेन्टहरू पनि धेरै छन्। त्यो कारणको बावजुद पनि रवि लामिछानेले आफ्नो रूप आफ्नो रङ्ग अहिले देखाएको जोस जाँगर चाहिँ अलि बलियो खालकै छ। अब भोलि गएर ओजेला परेर फेरि लत्रिनु भयो भने त्यही अनुसार फेरि हामी पनि तपाईँ हामीले पनि ठाउँ पाइहालिन्छ। खोइ बोल्ने मात्रै रहेछ, उहाँ पनि अर्कालाई दगड्ने लखट्न हुँदो रहेछ, आफू चाहिँ बस्नु हुँदो रहेछ भनिहालौँला नि।
देखियो रवि लामिछाने त देखियो त, जुन सरकार पसेका त कुनै पनि काण्ड उठाउनु भएन त। गिरिबन्धु चाहिँ अहिले जुन भाइरल भइरहेछ समाचारहरू दिन दिन आइरहेछन्, तर सरकार पक्षका चाहिँ कुनै पनि नउठाउने अनि प्रतिपक्षका विपक्षका मात्रै उठाउनु भयो।
होइन, सरकारमा गएर ढाकछोप गर्ने परम्परा हिजोदेखिको भएकै कुरा हो। सरकारमा गएका मान्छेहरूले आफ्नो नखोल्ने अर्का मात्रै खोल्ने यो कुरा त थियो। अब त्यस्तो नहुन सक्छ। गिरिबन्धु टी एस्टेटदेखि लिएर सारा कफी खाएका भिडियोहरूदेखि लिएर दुईवटा बसेर गृहमन्त्री ऊ सबैको आएको छ, त्यो सबले देखेका छन्। अब ती कुराहरू पार्टी होइन, स्वयं उप प्रधानमन्त्री र गृहमन्त्री भए पनि मैले गरेको सजाय रहेछ र म पनि पुष्टि भएँ भने मैले कारवाहीको लागि भागीदार छु, तयारी छु भनेर उहाँले नै भन्नु पनि भएको छ, भन्नु पनि पर्छ र गर्नु पनि पर्छ। त्यो गर्नु भएन भने उहाँको पनि हात्ती आयो आयो फुस्सा हुन्छ, कुनै बोलीको र कुनै एउटा औचित्य रहँदैन।
रवि लामिछाने चाहे सरकार हो चाहे सरकार बाहिर हो, सबैको फाइल खोल्नुपर्छ, समान तरिकाले चाहिँ हेर्नुपर्छ।
हेर्नुपर्छ समान तरिकाले बोलेको वचनबद्धता अनुसार कार्यान्वयन गर्न सक्नुपर्छ। अनि मात्रै युवा हो, अनि मात्रै स्वतन्त्र पार्टीका एउटा अध्यक्ष हो होइन, एउटा युवा हो, जोस जाँगर भएका हुन्, बोलेका कुरा गर्दा रहेछन् है भन्ने कुरो जनतालाई हुनुपर्छ।
यदि रवि लामिछाने अस्ति रोस्टममा, संसदको रोस्टममा जुन बोल्नु भएको थियो, जुन फाइलहरू खोल्छु भनेर, त्यो गर्नु तिनी खोल्नु भयो भने त काङ्ग्रेसको आधा दर्जनभन्दा बढी सांसदहरू त खोरभित्र पस्ने भयो।
होइन, खोरभित्र पस्ने भए सांसद मात्र पस्ने भए होइन, ठुला ठुला होइन।
आज भाउजूदेखि लिएर देउवासम्म जाने भयो।
देउवा नै को हो र भने तपाईँको सुरुवातमा तपाईँको सिनियरले नै भ्रष्टाचार गरेको हो पहिलादेखि होइन, मुख्य मुख्यदेखि लिएर तपाईँको पार्टी सभापति भौनीदेखि लिएर साराको हो। जुनसुकै एउटा मात्र काङ्ग्रेसको मात्र पार्टीको कुरा मैले गरिनँ, समग्रमा हिजो बहुदल नेपालमा 46 सालमा बहुदल आएदेखि त्यो परम्परा भएकै हो होइन। जस्तो अहिले हाम्रो एमाले पार्टी एमाले र काङ्ग्रेसले सहकार्य गरेर यो नेपालमा जनआन्दोलन सफल बनाएको हेर्नुहोस्, 46 सालको कुरो यो। उहाँहरूले नै दुईजना मिलेर सरकार चलाउँदै आउनुभएको पटक पटक। अब उहाँहरूले के गर्नुभयो कसो गर्नुभयो आम जनताले पनि देखाएको छ, हामी सबैले पनि देखाएको छौँ। अब के गर्नुपर्छ कसो गर्नुपर्छ, को भ्रष्टाचारी हो, को सदाचारी हो, को अत्याचारी हो, को व्यभिचारी हो भन्ने कुरो सर्लङ्ग सबै जनतालाई पनि थाहा छ, मिडियालाई पनि थाहा छ, यो राष्ट्रभरिलाई नै थाहा छ। त्यही अनुसार बुझ्दा भइहाल्यो नि।
हुन्छ गोपालजी, उसो त हामी अन्तिममा छौँ, तपाईँ राजनीतिलाई नजिकबाट हेर्नुहुन्छ, अबको राजनीति के कस्तो होला थोरै
अबको राजनीतिक हेर्नुहोस्, अब किन भन्दाखेरि ए बाबा समय अनुसार राजनीतिक चलेन भने, व्यवस्था भएन भने, अवस्था चलेन भने व्यवस्था बदलिन्छ। राजा पनि त्यत्तिकै सक्रिय भएरै अहिले फेरि बाहिर जनताले बोलाएर फेरि सक्रिय भइबक्सिया छ होइन। हिजो पनि पाटन ललितपुरदेखि लिएर बङ्गलामुखीको दर्शनमा तपाईँको अटै नअटै मान्छे भिड पन्छाउन सकिएन। योभन्दा पहिला भक्तपुरमा पनि त्यस्तै छ। तीन सरका उपत्यकावासीले राजाको चाहना राखे, राजालाई अलिकति सहयोग गर्छौँ, राजा आऊ देश बचाऊ जनता बचाऊ भन्ने कुरा अगाडि बढ्यो भने फेरि राजाको पनि सक्रियता बढ्न सक्छ। राजालाई मात्रै अहिले त्यत्तिकै तपाईँको अलिकति पाखा लायौँ भन्ने जस्तो हिजोको दलहरूको हाम्रो सबै शीर्ष नेताहरूले नसम्झिया भए पनि हुन्थ्यो। उहाँ पनि त एउटा अग्रज हो, सृष्टिकर्ता हो, अभिभावक हो होइन। त्यसले गर्दाखेरि अब अवस्था बदलिन सकेन राजनीतिको पनि व्यवस्था बदलिन्छ।
व्यवस्था बदलिन्छ। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि हजुर।